दर्शकबिन के पत्याउनुहुन्छ, उहाँको श्रीमती एकजना काम गर्नेले उडाएर लगिसकेपछि निकै अचम्म भयो। यहाँ फोटो बोकेर उहाँ घुमिराख्नु भएको छ। उहाँको श्रीमतीको नाम हो पिङ्की चौधरी, 31 वर्षकी। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी र उहाँ एकदम सफारी चलाएर घर गुजारा चलाउँछ, तर छोराछोरी छ बिजोग पारे। आउनुहोस्, यो के त रहेछ, यो सम्बन्ध के रहेछ भन्ने कुराहरूको हामी यहाँ भिडियोमा अन्तिमसम्म हेर्नुहोस्। उहाँले आफै बताउनु हुनेछ। एकछिन समय निकालेर अन्तिमसम्म हेर्नुहोला भिडियो। नमस्कार, हजुरको नाम?
नमस्ते, निखिल चौधरी।
ए, अलि यता आउनुहोस् है। यो तपाईँको हातमा बोकेको को हो?
मेरो श्रीमती हो पिङ्की चौधरी।
के हो नाम? के काम गर्नेले लगिदियो भन्ने हो?
हजुर, अब त्यहीँ गाउँमा अब टेन्ट हाउसमा काम गर्थ्यो। एक दिन अब भाडामा सोने क्रममा गएछ अनि नम्बर यता माग्दाखेरि चाहिँ उनीहरूको बोलचाल हुन थालेछ। अब बोलचाल हुँदा हुँदै उनीहरूको अब बोलचाल के के बोलचाल हुन्थ्यो होइन, त्यो त उनीहरूले नै जानोस्। अब म विदेशमै हुँदाखेरि एकचोटि गइसकेको मान्छे होइन, अनि म तत्काल छुट्टी लिएर आउँदाखेरि मैले खोजेर फेरि लिएर आएँ घरमा। अब घरमा लिएर आउँदा चाहिँ उसलाई हेरेर मात्रै बस्नु पनि भएन, आफ्नो काम पनि गुजारा गर्नु पर्यो। म काम गर्ने क्रममा चाहिँ ऊ घरमै बस्दाखेरि चाहिँ अब कहिले बोलचाल हुन्थ्यो, दिउँसो बोल्थ्यो बोल्दैन थियो होइन। तर अब एक महिना जति राख्यो होला, घरमा बस्यो होला। त्यसपछि अब माइजू बिरामी हुनुहुन्थ्यो, अब बिरामी हेर्नु जान्छु भन्ने, हस्पिटल जान्छु भन्ने क्रममा चाहिँ घरबाट निस्केपछि चाहिँ उहाँबाट सम्पर्कविहीन भयो।
ए, अब तपाईँको श्रीमती लानेको केटाको नाम चाहिँ के हो थाहा छ?
केटाको नाम चाहिँ मनिष अग्रहरी हो।
अग्रहरी भनेको के हो?
अब खोइ तेली भन्छ होइन, अब तेली जात हो। अब ट्रेन हाउसमा काम गर्छ। उसको घर चाहिँ उहाँ हो, बेलबारी हो।
जानु भएन उसको घरमा?
उसको घरमा गएन, उसको ससुराली चाहिँ यहीँ सङ्गी चोक रहेछ। सङ्गी चोकमा गएर उसको श्रीमती सासू आमाहरूसँग भेट्दाखेरि चाहिँ हामीले पुलिस रिपोर्ट गरेको छौँ, हामी पनि खोज्छौँ, तपाईँ पनि खोज्नु भन्दैछन्। अब मैले मिडियामा जाउँ न त भन्दाखेरि अब उनीहरूले चाहिँ तपाईँ जेसुकै गर्नु, हामी केही गर्दैनौँ भन्ने कुरा गर्छ।
ए, अनि उसको श्रीमतीले त्यही भन्छ?
त्यही भन्छ। अघि बिहान पनि मैले फोन गरेको, मिडियामा हालौँ न त भनेको, अब तपाईँ जे गर्नुहुन्छ तपाईँ आफै गर्नु, हामी त्यस्तो गर्दैनौँ भन्ने कुरा गर्छ।
प्रहरीहरूले के भनेछ?
प्रहरीहरूले अब हामी खोजी तलास छ, जारी छ। अब उनीहरू अब कहाँ छ होइन, अब कुनै दिन फोन गऱ्यो भने त्यो नम्बर लिएर आउनु, त्यो नम्बरलाई ट्र्याक गरेर हामी पुग्ने सम्भावना छौँ भनेर उहाँहरूले भनिराख्नु भएको छ।
तपाईँको नाम के हो?
मेरो नाम निखिल चौधरी।
अब पिङ्की चौधरी तपाईँको श्रीमती, बच्चा कति छ?
दुईवटा बच्चा छ,
कति वर्षको?
एउटा 14 वर्षको छ, एउटा 9 वर्षको।
दर्शकबिन, यो भिडियो पिङ्की चौधरीसम्म पुगोस् कि बस्ने भने बसोस्, बारम्बार दुःख नदियोस्, कि कानुनी झन्झटबाट छुटकारा गरोस्, स्वतन्त्र चाहने हो भने कि कसो?
हजुर, त्यस्तै हो। अब बस्न चाहन्छ भने घरमा लिएर ल्याउने हो, यदि बस्न चाहँदैन भने मलाई पनि कानुनी तरिकाले मलाई पनि कागजपत्र गरेर छोडेर जाओस्, त्यसमा मलाई पनि शान्त आनन्दै हुन्छ। भोलिको दिनमा अब मैले पनि केही गर्छु भन्दा अगाडि भोलि गएर पछि गएर मलाई दुःख नहोस्, त्यही भन्न चाहन्छु म।
अब तपाईँको ऊ छ होला, के अरे बिहा दर्ता छ होला, अनि बिहा दर्ता भएपछि तपाईँको श्रीमती भयो।
बेदर्ता छ हजुर। श्रीमती भयो, भोलि गएर तलमाथि केही भयो भने प्रहरीले त मलाई खोज तलास गर्ने हो। त्यसैको निम्ति अब ऊ मसँग बस्न चाहँदैन, उसँगै खुसी छ भने मसँग कन्ट्याक्टमा आएर बरु म हाँसी खुसी नै पठाइदिन्छु, मलाई कानुनी रूपमा कागजपत्र गरिदिनु पर्यो।
अनि त्यो लठुवाकोमा चाहिँ के हेरेर गएछ तपाईँको श्रीमती?
अब खोइ के हेरेर गएको, अब त्यो चाहिँ मलाई पनि थाहा भएन। अब माया हो के हो, अब कसरी गएको हो त्यो चाहिँ मलाई पनि थाहा भएन होइन।
तपाईँ त लौका जस्तो सलक्कै देखिन्छ, यति राम्रो ह्यान्डसम मान्छेलाई छोडेर त लठुवाको।
अब खोइ अब के देखेर गएको, के बुझेर गएको, अब त्यो चाहिँ अब भन्न सक्दिनँ। अब उनीहरूकै मनमा छ अब कसरी गएको भनेर।
अब अस्ति नै गएको लिएर आउनुभयो, फेरि जानुभयो, फेरि लिएर आएर राख्ने तपाईँको श्रीमती?
अब मनले त अब मानेको छैन होइन, अब त्यही पनि ऊ उता खुसी छ भने उसको खुसीको लागि त आफूले आफ्नो खुसी पनि त्याग गर्नु पर्यो नि त।
त्यही त, श्रीमती यति राम्री रहेछ, त्यो भएर साह्रै मनपर्छ कि क्या? अब जाँदा पनि फेरि फर्काइ ल्याइहाल्ने।
अब मन त अब श्रीमती राम्रो भएर होइन, किनकि अब घरमा एउटा अब महिला मान्छे नहुँदाखेरि अब मलाई भन्दा पनि छोराछोरीको बिजोग हो होइन। म भनेको बाहिर काम गरेर हिँड्नुपर्छ, छोराछोरीलाई समयमा खानाहरू पकाएर यता स्याहार सुसार गर्ने हुँदै मान्छे नभएपछि घर त्यसै पनि बर्बाद भइरहेको छ।
तपाईँ चाहिँ के काम गर्नुहुन्छ?
म अहिले सफारी चलाउँदैछु, सफारी चालक हो म।
अनि श्रीमतीले बेलुका पैसा श्रीमतीको हातमा दिनुहुन्छ कि
हजुर, पहिला त श्रीमतीकै हातमा दिन्थ्यौँ, अब अहिले त आफै राख्नु पर्यो।
अहिले
अब श्रीमती नभएपछि त आफैले कारोबार गर्नु परिरहेछ अहिले।
श्रीमती नभए? ए, अब के भन्नुहुन्छ पिङ्की चौधरी तपाईँको श्रीमतीलाई?
अब जहाँसुकै भयो जस्तो ठाउँमा छ भने पनि अब उसँग खुसी छ भने एकचोटि अब मलाई कन्ट्याक्ट गरोस् होइन, मसँग एकचोटि भेटोस्। ऊ उतै खुसी छ भने बरु म नै उसलाई खुसीको साथ उतै जान दिन्छु होइन। यदि अब चाहँदैन आउँछ भने अब कन्ट्याक्ट गरोस् एकचोटि, अब होइन स्वीकार्ने छु भन्ने आशा छ।
फेरि स्वीकारेर घर बसाउने हो?
अब राम्रै भयो भने राम्रै बस्छु नै भन्यो भने फेरि घरजम गर्ने छु।
अब तपाईँको श्रीमती बारम्बार अर्कोसँग जाने भनेर आरोप लाउनु भएको छ, सत्य गएकै हो?
सत्य गएको नै हो, किनकि पहिला पनि गएकै हो होइन। अब अहिले पनि अब जुन केटासँग पहिला गएको थियो त्यो पनि अहिले गायब छ। उसको नम्बर पनि जानुभन्दा अगाडि दुइटै नम्बर लागिरहेको थियो, अहिले दुईजनै हराइराखेको छ।
दुईजना।
हजुर,
अनि त्यही काम गर्दछ तपाईँको घर छेउमा, अनि यसो ढाड सेक्नु पर्दैन आफ्नो श्रीमती लानेलाई?
अब म विदेशतिर थिएँ होइन, अब यहाँ आइसकेपछि अब सुनेपछि थाहा भयो कि यो मान्छे यहीँ थियो भनेर। अब गाउँमा सबैले चिन्दो रहेछ त्यसलाई, तर अब उसँग हिँडेको उसँग बोलेको चाहिँ मान्छेलाई अब अत्तो पत्तो थाहा नभएको। पछि गइसकेपछि यो कुरा चाहिँ बाहिर फ्ल्यास भएपछि मैले पनि थाहा पाएको कि ऊ यहाँ बस्छ भनेर।
मलाई लाग्छ अब श्रीमतीको फोटो राखेर खोज्दै हुनुहुन्छ, यो फोटोमा देख्नुभयो भने तपाईँले तुरुन्तै हामीलाई कल गर्नु होला। यहाँनिर उहाँले फोटो बोकेर चाहिँ खोजिरहेछ पिङ्की चौधरीलाई। यो जस्तो फोटो कहीँ देख्नुभयो भने हामीलाई कल गर्नुहोला, नत्र भने नजिकैको प्रहरी कार्यालयमा फोन गरिदिएर साथ सहयोग गर्नुहोला, सेयर गर्नुहोला, तल कमेन्ट गर्नुहोला। अब तपाईँ त मेरो विचारमा अलिक सोझो हो क्या हो?
अब सोझो त सोझै भन्नु पर्यो, अब त्यस्तो चाहिँ बिग्रेको पनि होइन। म आफ्नो तरिकाले आफ्नो परिवारको ख्याल त राम्ररी नै राखिरहेको थिएँ। अब के कमी के घटी कमीले गएको त्यो चाहिँ अब भन्न सक्दिनँ।
केही न केही त घटी कमी भयो होला।
अब घटी कमी त अब भन्नुपर्दा चाहिँ अब हाम्रो अब घर जग्गाहरू चाहिँ अलिक मुद्दा चलिराखेको छ, अब त्यसले गर्दा दुःख परेर गएको हो कि अब म मेरो तर्फबाट त मैले सकेसम्म उसलाई खुसी नै बनाएको हो होइन। एकचोटि गएर पनि लिएर आउँदा पनि बरु आफूलाई कमी घटी राखेर पनि उसलाई मैले उसले चाहेको सोचेको उसको पुरा त गरेको मैले। अब त्यही पनि ऊ अब
के घर मुद्दा, के घर जग्गा के मुद्दा?
यो हाम्रो पारिवारिक हो यो चाहिँ होइन। अब हजुर हजुर, ऊ एक वर्षदेखि आफू एक्लै यहीँ म विदेशमा हुँदाखेरि आफूले एक्लै सङ्घर्ष गरिरहेको थियो, मुद्दा लडिरहेको थियो।
पारिवारिक हुँदाखेरि उहाँलाई मन परेन कि?
सायद त्यसको दुःख भयो कि बा होइन। मैले सोधेको पनि होइन, मैले साथ सपोर्ट त गरेको हो, किनकि अब कमाउने मै भएपछि अब मुद्दा भन्ने मामला चिज होइन, मैले नगरिकन उसले एक्लैले पनि हुँदैन। अब उनीहरूको बिचमा के कुरा थियो होइन, अब मसँग पनि त्यति मजाले फोनमा कुरा नगर्ने पहिला पनि होइन। अब उसको चक्कर उता चलिरहेको रहेछ, त्यही कारणले गर्दा अब उता अब के भएर गएको त्यो चाहिँ भन्न सकिनँ।
अब घर घरेसीमा आफ्नै दाजुभाइभित्र मुद्दा चलिराख्नु एउटा दशा पनि हो, त्यसमाथि श्रीमतीले कोल्टे फेर्नु र श्रीमती फरार हुनु त्यो त झन् साह्रो 7.5को दशा हो यो त फेरि।
हजुर, अब त्यस्तै भन्नु पर्यो। अब आफूले त अब गर्नुसम्म गरेको हो होइन, अब दुःखै नहोस् भनेर अब मैले त पहिल्यैदेखि नै गरेको, त्यस्तो दुःख पनि थिएन घरमा होइन। अब सबैलाई थाहा नै छ, अब गाउँ समाजले पनि देखेको छ, त्यस्तो दुःख त छैन। अहिले गाउँ समाजले पनि नराम्रो भनिरहेछ, के खोजेर गएको के हेरेर गएको होइन। अब पहिला जाँदा चाहिँ त्यति खाली रित्तै गएको थियो, यो पालि चाहिँ अब केही गरगहनाहरू केही रकमहरू बोकेर गएको छ होइन। अब कहाँ छ के छ कुन अवस्थामा छ त्यो त मलाई थाहा छैन होइन। अब सकेसम्म अब तपाईँहरूले चाहिँ अब साथ सपोर्ट गरेर एकचोटि खोजेर भए पनि मेरो सामु ल्याइदिनु हुन अनुरोध गर्दछु।
अब ठिकै छ, तपाईँको पिङ्की चौधरी पक्कै पनि आउनुहुन्छ यो भिडियो हेर्ने बित्तिकै, नत्र भने यदि कसैले भनेर त्यहाँ हामीले भेट्यौँ भने त्यतिखेर नराम्रो तरिकाले क्यामेरामा कैद हुनेछ। त्योभन्दा अगाडि तपाईँ प्रष्ट तरिकाले आफ्नो श्रीमानसँग कुरा राख्नुहोस् र मसँग राख्दा नि हुन्छ होइन, दाइ के गर्नुपर्ने कसो गर्नुपर्ने भनेर सल्लाह सुझाव गर्दा नि हुन्छ। अरू बच्चाले के भन्छ?
बच्चाले त अब मम्मी कहाँ हुनुहुन्छ, अब मम्मीको याद आउँछ होइन। अब सधैँ अब मम्मीसँगै बसेको, म त प्रायः बाहिरै बसेको मान्छे होइन। अब हामी भनेको अब कामको लागि हिँड्ने, अब बिहान बेलुकै अब मम्मीले खाना पकाएर खुवाउने यताउता गर्ने, अब मम्मीलाई जहाँ भए पनि खोजेर लिएर आउनु भन्ने उनीहरूको बच्चाहरूको पनि माग छ, कुरा छ।
कुरा बाबा, तपाईँ बाबुआमासँग बस्नुहुन्छ कि छुट्टै?
अब म छुट्टै बस्छु।
त्यो त बिजोकै भएछ त नि।
अब बिजोग त बिजोग नै, धेरै बिजोग। अब घर परिवारमा आफन्तमा पनि अब नराम्रो छ होइन। अब श्रीमती गाउँकै बिहे गरौँ भनेर एक आपसमा बोलचाल पनि छैन। अब त्यही माथि आफ्नै श्रीमतीले यस्तो गरेर गएपछि अझै आमाहरूको दाईहरूको अगाडि आफै नराम्रो भइरहेको छ। म उसैको लागि आफ्नो दिदी दाई आमासँग टाढिएँ, तर आज उसले एक्लै बनाएर गयो, झन् नराम्रो फिल भइरहेछ।
भनेपछि तपाईँ आफ्नै घर छेउको बिहे गर्यो भनेर दाजु आमा बाउले त्यत्तिकै नै नराम्रो गरेको।
हजुर
त्यसपछि अब त्यसै यो पिङ्की चौधरीको लागि तपाईँले ज्यान दिएर तपाईँको माया प्रीति सबै सब थोक लगाएर तपाईँको दुईवटा बच्चा नि भएको, विदेश पनि जानुभयो।
हजुर हजुर
अब मुद्दा मामले भनेको आफ्नै दाजुभाइसँग लडिरहनुपर्छ, अब आफ्नो श्रीमतीले यस्तो गरिदियो।
हजुर हजुर। अब असार 2 गते फेरि मुद्दाको फैसला छ। मान्छे अब सम्पर्क विहीन छ। अब त्यो मुद्दा भनेको श्रीमतीको नाममा भइरहेको छ। अब त्यो मुद्दाले अब गर्दाखेरि अब भोलि गएर अदालतले त श्रीमतीलाई खोज्छ, म त श्रीमान हो होइन। अब मेरो नाममा ल्याउनुको लागि श्रीमती त त्यहाँ चाहियो। अब ऊ बिना फेरि मेरो नाममा मुद्दा नआउने भयो, किनकि उसले लडिरहेको मुद्दा अब मतिर लिएर आउनको लागि उसले त्यहाँ अब सिग्नेचर गर्नु पर्यो, साइन गर्नु पर्यो, अनि मात्रै मेरो नाममा आउँछ। त्यसको लागि भए पनि जहाँ पनि भए पनि ऊ खुसी छ भने अब हाम्रो बालबच्चाको लागि मेरो लागि भए पनि यो मुद्दाको लागि ऊ मसँग कन्ट्याक्टमा आइदिए अझै राम्रो हुन्थ्यो भन्न चाहन्छु।
गम्भीर कुरा छ दर्शकवृन्द, एकदम जटिल जटिल कुरा। त्यस कारणले हो उहाँसँग नै यो भिडियो पुगोस्, तपाईँले एक सेयर गर्नुपर्छ, तपाईँको धर्म रहनेछ र कमेन्ट र फलो गर्नुहोला। र पिङ्की चौधरी यदि आएन भने पनि तपाईँले यो सेयर गर्नु भने देख्नुभयो भने हामीलाई भन्नुहोला। यदि यो भिडियो त पक्कै हेरिहाल्छ, भाइरल धेरै हुन्छ हाम्रो मिडियामा होइन। त्यो कारणले उहाँ निकै अभर र एकदम जटिल कुरा छ, त्यस विषयको उठान हो यो कुरा। अनि तपाईँको बाबुआमा बोल्दैन तपाईँसँग?
बाउ त हुनुहुन्न, आमा हुनुहुन्छ। आमा हाम्रो दिदी हुनुहुन्छ। अब उहाँहरूसँग हाम्रो कुनै बोलचाल छैन। घर नजिकै भयो भने दाजु अब जेठो दाइ हुनुहुन्छ, जेठो दाइ त अहिले बाहिर हुनुहुन्छ।
दाजु
जेठो दाइ र हाम्रो चाहिँ अब कान्छो र जेठोको चाहिँ राम्रो छ होइन बोलचाल। अब अरू माइलो दिदी अब आमाहरूसँग चाहिँ त्यति राम्रो बोलचाल हाम्रो हुँदैन, बोलीचाली छैन।
किन हो, एउटै दुलोबाट निस्केका दाजुभाइहरू होइन, एउटै कोखमा भएका दाजुभाइहरू यसरी गरे त हुँदैन नि त।
अब त्यो भनेको अब आमाले पनि अब होइन, अब तिन दाजु भाइमा अब माइलोलाई मात्रै हेरेर अब जति जे छ माइलोलाई मात्रै अब कान्छा र जेठोलाई चाहिँ काखा बनाएर उसलाई चाहिँ साथमा राखेर हामीलाई चाहिँ अब हामीले पाउने चिजहरू चाहिँ हामीलाई नदिएर एउटै छोरालाई त्यस्तो गरेको भनेर हामी चाहिँ अलगिएको हो।
ए र पनि सम्झाउनुपर्छ आमालाई होइन। अब आमा भनेको आमा हुन्छ, अलिकति सम्झाउनुपर्छ, माया देखाउनुपर्छ, माया दर्शाउनुपर्छ। त्यो थिएन होला नि त फेरि तपाईँकोमा।
होइन थियो माया मैले गरेको पनि हो, मैले आमालाई कति सम्झाएको पनि हो होइन। अब मिलेर बसौँ, अब जेठो दाइ नभए पनि अब माइलो र कान्छो मिलेर बसौँ भन्दाखेरि आमा र दाईको दिदीकोमा त्यो भावना भइदिएन होइन। अब जति पनि अब सम्पत्तिहरू थियो होइन, अब म कान्छो छोरा हो, मेरो घर त त्यहीँ थियो, आमासँगै टाँसिएको घर थियो। तर हामीलाई नभनिकन होइन, अब आमा दाइ र आमाले मिलेर भित्रभित्रै अब त्यस्तो सम्पत्तिहरू अब उनीहरूले नै खाने भएपछि अनि हामीलाई चाहिँ अलग्याएको जस्तै भएपछि त्यहाँबाट मन मरेको हो।
भनेपछि धोकामाथि धोकै पो भएछ।
हजुर, धेरै धोका भएको हामीमा,
अब तपाईँको श्रीमतीले यस्तो जटिल कुरा, जटिल ठाउँ, यस्तो ठाउँमा चाहिँ तपाईँलाई छोड्नु भनेको त्यो झन् पाप लाग्छ त, पिङ्की चौधरी पाप लाग्छ।
धेरै पाप हो नि यो त, आकाशबाट उड्दा उड्दै झरेको जस्तै भइरहेछ नि। अब के गर्नु, अब कसरी हुन्छ अब। त्यही भएर अब सम्पूर्णले अब यो भिडियो मार्फत अब जहाँ देख्नुभए पनि अब सहयोग गरिदिनु होला होइन, खोजिदिनको लागि अनुरोध गर्दछु।